नमस्ते।
जैसे कि आप आए एजुकेसन फेयर में, आपका जैसे कि कॉलेज के बारे में कुछ बता दीजिए।
मेरा नाम संदीप जैमन है और मैं Anand International College of Engineering, जो कि पिंक सिटी जो शहर है भारत के अंदर जयपुर, उसके अंदर लोकेटेड है। ये कॉलेज को अगर मैं बताऊं तो 2010 में एस्टेब्लिश हुआ था एक विज़न के साथ में और एक सोशल कॉज के साथ में। तो जो हमारा विज़न है वो ये है कि क्वालिटी एजुकेशन देना। हम लोग अभी नेपाल आए, यहाँ का हमने कल्चर थोड़ा सा देखा तो हमें लगा यहाँ पे बच्चों का जो फोकस है इंजीनियरिंग के प्रति वो बहुत अच्छा है। और हमें ये भी समझ में आया कि जो यहाँ के बच्चे चाहते हैं वही हमारा मैनेजमेंट का जो थॉट प्रोसेस है, इंजीनियरिंग को क्वालिटी देना, उस पर हम लोग काम कर रहे हैं। जिसके लिए एक लेबोरेटरीज इंजीनियरिंग की जो होनी चाहिए वो हमारे पास में पूरे वर्ल्ड की बेस्ट लेबोरेटरीज हैं। ग्लोबल एक्सपोजर प्रोग्राम हम लोग बच्चों को दे रहे हैं, जिसमें हम लोग स्कॉलरशिप बेसिस पे बच्चों को विदेश जाने का मौका देते हैं। 100% प्लेसमेंट्स, इस तरह की चीज़ें हैं हमारे पास में जो कि एक अच्छा इंजीनियर बनाने में बहुत मददगार साबित होती है। उसके अलावा अगर मैं बताऊं तो यहाँ के बच्चों के लिए जो हमारे पास में हॉस्टल फैसिलिटी है, क्योंकि कुछ बच्चे हमारे पास ऑलरेडी नेपाल से पढ़ रहे हैं, वो लोग इतने सेटिस्फाइड हैं उस चीज़ को लेके कि उनको अब बहुत अच्छा लगता है वहाँ पे। सो इस तरह की चीज़ें हैं जो एक विज़न के साथ हम लोग आगे बढ़ रहे हैं और कोशिश यही रहेगी कि हम नेपाल से जो भी बच्चे हमारे पास में आ रहे हैं हम उनका ध्यान रख सकें और एक जो प्लेसमेंट उनके जो एक उम्मीद से वो लोग लेके आ रहे हैं, मैंने इतनी सारी अभी काउंसलिंग्स करी हैं तो मुझे लगा कि इन बच्चों को शायद हमारे कॉलेज की बहुत ज़्यादा रिक्वायरमेंट है। इवन उसके अलावा मैं आपको एक बात बताऊं कि अगर बच्चा रेगुलर है तो प्लेसमेंट्स हम लोग गारंटी दे रहे हैं। आप हमारा वहाँ पे भारत में भी लोकल न्यूज़पेपर में हमारा एडवर्टीजमेंट है, हम लोग गारंटी दे रहे हैं पेपर्स में लिख के कि हम लोग बच्चे को प्लेसमेंट देंगे। तो ये एक हमारी साइड से एक बहुत अच्छी कोशिश है और यहाँ के बच्चों को शायद बहुत अच्छा लगेगा वहाँ पे आके। That's it.
जैसे कि आप इधर आए, एफिलिएटेड, जैसे कि एफिलिएटेड होता है ना, ये वर्ल्ड रिनाउंड होता है, जैसे कि आपका सर्टिफिकेट वर्ल्ड में चलता है और इंडिया में भी चलेगा?
ये जो सर्टिफिकेट है ये स्टेट गवर्नमेंट जो है टेक्निकल यूनिवर्सिटी, उससे अप्रूवल है हमारे पास में। पूरी दुनिया में सब जगह वो लागू होता है। बच्चे की क्वालिटी और जो सर्टिफिकेट है, क्योंकि हम लोग जो गवर्नमेंट के थ्रू पूरा गवर्न होते हैं, हम लोग अपनी इच्छा से कुछ भी नहीं कर सकते, इसीलिए हम लोग इंजीनियरिंग में फोकस्ड हैं। ज़मीन हमारे पास में कॉलेज का एरिया इतना बड़ा है कि हम यूनिवर्सिटी स्टार्ट कर सकते हैं, लेकिन अभी हमारा जो ध्यान है वो सिर्फ और सिर्फ इंजीनियरिंग पे, क्वालिटी इंजीनियर के ऊपर है।
जैसे कि इंजीनियरिंग बोलते हैं, अब आपके इंडिया में थ्योरेटिकली ज़्यादा होता है, प्रैक्टिकली करते हैं?
जैसा कि मैंने अभी पहले बात में शेयर किया, लेबोरेटरीज़ है हमारे पास में, वर्ल्ड क्लास लेबोरेटरीज़ है, जिसके अंदर हमने UTM machine रख रखी है जो कि सिविल इंजीनियरिंग की एक बहुत बड़ी लैब होती है। उसके अलावा मैं बताऊं कि हमारे पास में एप्पल मैक बेस्ड कंप्यूटर्स की लेबोरेटरी है, लैब है, जिसके अंदर बच्चा अगर आईफोन एप्लीकेशन बनाता है तो उसके लिए उसको कंप्यूटर चाहिए, जिसकी भारतीय मुद्रा में अगर हम लोग देखें तो 1.5 लाख रुपए की कीमत आती है एक कंप्यूटर की, उसका लेबोरेटरी है हमारे पास में। तो जो ये विज़न है प्रैक्टिकल देने के लिए ही है बच्चों को। साथ ही साथ मैंने जो चीज़ बताई थी कि पर्सनैलिटी ग्रूमिंग प्रोग्राम जो 400 आवर्स का है, हर बच्चे को हम लोग कम्युनिकेशन स्किल्स के ऊपर, बॉडी लैंग्वेज के ऊपर, ये मैं खुद देखता हूँ इस पार्ट को, 400 आवर्स का फ्री ट्रेनिंग प्रोग्राम है हर बच्चे के लिए, जो उसको उनकी कंपनीज में प्लेसमेंट के वक्त काम आता है।
जैसे कि अब आप बता रहे हैं पहली बार आए हैं एजुकेसन फेयर में, अब कब से शुरू कर रहे हैं नेपाल में एजुकेसन फेयर में भाग लेना?
अगर मैं सही बताऊं तो मैं पहली बार आया हूँ। हम लोग पहली बार पार्टिसिपेट कर रहे हैं और यहाँ पे आके लगा है कि अब से हम हर साल इस एक्टिविटी को कंटिन्यू करेंगे। और जो एक यहाँ का कल्चर लगा, मतलब मुझे लगता है कि यहाँ के बच्चे जो हैं उनको एक अच्छी फैसिलिटी की ज़रूरत है। अच्छी फैसिलिटी होने के साथ साथ उनको एक ऐसा कॉलेज चाहिए जिसका विज़न जो हो वो एकदम क्लियर है।
जैसे कि अब नेपाल से लोग स्टूडेंट आपसे ऑलरेडी जुड़े हो चुके बोले, अब नेपाल के एजुकेशन अभी आ रहा है ना स्टूडेंट, इसके लिए हमारा अपना कॉलेज में क्यों जोड़ना है? आपका ये एक विजन है ना, एक ही बात वाक्य में आप बताएं।
सिर्फ कल्चर को हम लोग बढ़ा सकें जिससे और अच्छे हमारे बच्चों को यहाँ से बच्चों से कुछ सीखने को मिले, यहाँ के बच्चे कुछ हमारे बच्चों से सीखें। तो सोशल कॉज के लिए जो हमने अपना कॉलेज खोल रखा है उसमें एक नई ऊंचाइयाँ मिलें कॉलेज को, बस यही विजन।
जैसे कि हम लोग नेपाली स्टूडेंट पढ़ना जाते हैं ना, जैसे बेंगलोर का एक केस तो आपको मालूम होगा ना, जैसे कि नेपाली लोग को पढ़ने में कुछ दिक्कत हो रहा है, बोलते हैं कुछ करते हैं कुछ, जैसे कि हॉस्टल नहीं मिल रहा है, इंडियन स्टूडेंट से लोग वो सरफेस करते हैं, ऐसा वाला क्या है?
अच्छा, उस चीज़ के लिए मैं आपको एश्योरेंस देता हूँ कि जो हमारा कॉलेज है उसके अंदर बच्चों को केयर करने के लिए हमने हर 20 बच्चों पे एक फैकल्टी और एक सीनियर स्टूडेंट अपॉइंट कर रखा है। तो उससे ये है कि जहाँ पे भी आपने कई जगह रैगिंग के केसेस सुने होंगे, लेकिन हमारे यहाँ पे बिल्कुल भी वो सिस्टम नहीं है। ये एश्योरेंस देता है कि जो भी वो 20 बच्चे हैं उस टीचर की नज़र में हैं। बच्चे को हम लोग सीनियर उसको एक मॉनिटर बना देते हैं जिससे कि उसकी जिम्मेदारी उसको हो जाती है। तो उस बच्चे को तो जिम्मेदारी का एहसास होता है और जो उसके अंडर में बच्चे हैं वो बड़ा सपोर्टिव फील करते हैं। तो उसके लिए हम लोगों ने बहुत अच्छा इस तरीके से सिस्टम क्रिएट कर रखा है कि हम मॉनिटरिंग करें बच्चों का, जिसके लिए हमने करीब 450 CCTV जो हमारे कैमरास हैं HD, वो सर्विलेंस पे हैं।
अच्छा, नेपाली स्टूडेंट आपके कॉलेज में पढ़ेंगे तो उसमें सेफली भी है, नेपाली स्टूडेंट के लिए सेफ भी है, आप ये बताना चाहें?
बिल्कुल 100% सेफ है, ये गारंटी है इस बात की।
धन्यवाद, आप नेपाल आए हैं, ठीक है। अब हम भी बताएंगे, हमें हमारा मीडिया इसके थ्रू सेफ है इंडियन एजुकेसन में, जैसे कि कॉलेज में पढ़ना जाते हैं तो अच्छे तरीका से सेफली पढ़ सकते हैं, क्योंकि बेंगलोर का एक केस आया था, इसीलिए हम लोग एक बात बता रहे हैं।
आप बिल्कुल सही कह रहे हैं और मुझे दुख है इस बात का कि हमारे देश से आपको ये इस तरह की कुछ बात मिली, लेकिन अब चीज़ें सुधरी हैं और मैं अपने सिस्टम के लिए बहुत श्योर हूँ, क्योंकि इतने टाइम से हम लोग अपना सिस्टम रन करके आ रहे हैं, आज तक कुछ भी ऐसा नहीं है। क्योंकि जब सोशल कॉज के लिए चीज़ें चलती हैं जहाँ प्रॉफिट नहीं देखा जाता, वहाँ उन चीज़ों को लेके बच्चे बिल्कुल सेफ हैं।
धन्यवाद।
Thank you, thank you so much.
तपाईँले यो चाहिँ यो कालिङ्गा इन्स्टिच्युट छ नि, यसको बारेमा चाहिँ केही बताइदिनु। नेपाली स्टुडेन्ट चाहिँ इन्डियामा गएर पढ्नको लागि चाहिँ के के फेसिलिटी छ तपाईँको कलेजमा, अनि सेक्युरिटी के छ, सेक्युरिटी छ कि छैन होइन, यस्ता कुराहरू चाहिँ बताइदिनु।
हजुर, म सुरुमा सबभन्दा अगाडि त हजुरलाई कालिङ्गा इन्स्टिट्युटको बारेमा भन्न चाहन्छु है। कुनै पनि एउटा प्राइभेट युनिभर्सिटीले हजुरलाई यहाँ हेर्न सक्नुहुन्छ 300 plus world university impact ranking, हजुरलाई त्यसपछि QS ब्रिक्सले ऱ्याङ्किङ गरेछ हजुरलाई, त्यसपछि वासिङटन एकर्डले हजुरलाई यो कलेजलाई टियर 1मा एक्रिडिएसन दिएको छ। यस्तो धेरैवटा मतलब हजुरलाई रेकग्निसन दिने एउटा युनिभर्सिटी, प्राइभेट युनिभर्सिटी भनेको कमै पाइन्छ नि इन्डियामा है। एउटा फर्स्ट कुरा म हजुरलाई त्यो क्लियर गराउन चाहन्छु। दोस्रो कुरा हजुरलाई के छ भन्दाखेरि हजुरलाई NIRF भनेको national institute of ranking framework भनेको एउटा MHRD को प्रोग्राम हो, जसले चाहिँ हजुरलाई युनिभर्सिटीहरूमा ऱ्याङ्किङ गर्न चाहन्छ होइन। अनि त्यसले चाहिँ हजुरलाई के गरेछ भन्दाखेरि हाम्रो युनिभर्सिटीलाई 31st ऱ्याङ्कमा ल्याउन, हाम्रो 31st ranking हजुरलाई युनिभर्सिटीलाई दिएको छ, फर्स्ट कुरा। सेकेन्ड कुरा म हजुरलाई के चाहन्छु, हजुरले वाइ KIIT भनिस्यो भने चाहिँ म हजुरलाई वाइ KIIT को पाँचवटा विशेषता भन्न चाहन्छु। एउटा विशेषता के भन्दाखेरि हाम्रो चाहिँ कलेजको हजुरलाई 137वटा रिप्युटेड इन्स्टिट्युटसँग कोलाबोरेसन छ। पछि विद्यार्थीहरूले, यहाँ पढेका विद्यार्थीहरूले, KIITमा पढेका विद्यार्थीहरूले स्टुडेन्ट एक्सचेन्ज प्रोग्राममा ठुल्ठुलो टप टप युनिभर्सिटीहरूमा हाम्रो जुन कोलाबोरेसन भएको युनिभर्सिटीहरू छ त्यसमा हाम्रो विद्यार्थीहरूले त्यहाँ गएर पछि आफ्नो फ्युचर बनाउन सक्छन्, त्यहाँ उनीहरूलाई सफलता मिलोस् भनेर यिनीहरूले कोलाबोरेसन गरेका छन्। सरी, 137वटा रेप्युटेड इन्स्टिट्युसनमा एउटा फर्स्ट फिचर भन्दैछु हजुरलाई म। सेकेन्ड फिचर, यदि हजुर कुनै पनि विद्यार्थीलाई क्वालिटी एजुकेसन चाहिन्छ भने क्वालिटी एजुकेसनको लागि त हजुरले इन्फ्रास्ट्रक्चर, रिसर्च ल्याबमा इन्भेस्टमेन्टहरू हुनुपर्छ होइन। क्वालिटी एजुकेसन, म एज अ मेकानिकल इन्जिनियर भएको कारणले मलाई थाहा छ नि त हजुरलाई जति जति ल्याबहरू राम्रो भयो, जति इन्फ्रास्ट्रक्चरहरू राम्रो भयो, त्यति स्टुडेन्टहरूले त्यहाँबाट बेनिफिटहरू गेन गर्न पाउँछन्। त्यसैले हजुरलाई यहाँ हजुरले हेरिस्यो भने एउटा सानो सियोदेखि किन्नुदेखि लिएर एउटा ठुलो लुगा या एउटा ठुलो मैले केही सामान किन्नु पऱ्यो भने पनि कलेजको कम्पाउन्ड बाहिर जानु परेन क्या एउटा स्टुडेन्ट, त्यति सेक्योर्ड छ त्यो कलेज। मतलब कलेजभित्रै, कलेजको टेरिटरी, कलेजको बाउन्ड्रीभित्रै हजुरलाई एटिएमहरू पनि, मेजर ब्याङ्क्सको एटिएमहरू पनि छ, रेलवेको टिकट काट्नु पर्ने रेलवे रिजर्भेसन काउन्टरहरू पनि छ, थुप्रो यस्तो फेसिलिटिजहरूलाई कम्प्लेक्सेसहरू छ, स्पोर्ट फेसिलिटिज, इन्डोर गेम्सहरू, स्टेडियमहरू सबै कुरा छ हजुरलाई। बिसिसिआई एप्रुभड क्रिकेट स्टेडियमहरू छ, त्यस्तो त्यस्तो कुरा छ। सेकेन्ड हजुरलाई म इन्फ्रास्ट्रक्चर भयो हाम्रो फिचर केआइआइटीको। थर्ड हजुरले प्लेसमेन्ट रेकर्डहरू, हामीलाई अब जब पढ्यौँ पढ्यौँ पढ्यौँ, लास्टमा जबको त हामीले सेक्युरिटी चाहियो नि होइन, जब सेक्युरिटी हजुरले हेरिस्यो भने केआइआइटीको जब सेक्युरिटी लास्ट टाइमको रेकर्ड हेरिस्यो भने हाम्रो नियर एबाउट 100% जब प्लेसमेन्ट चाहिँ हामीले अचिभ गर्न पाएको थियौँ लास्ट टाइमको हजुरले रेकर्ड हेरिस्यो भने। एउटा थर्ड फिचर त्यो भयो। फोर्थ फिचर, हाम्रो युनिभर्सिटीमा थुप्रो हजुरलाई नोबल लेक्चरहरू, यस्तो ठुल्ठुलो पर्सनालिटी जसले नोबल प्राइज गेन गर्नुभएको छ, उहाँहरू जस्तो पर्सनालिटी आउनुहुन्छ यहाँनिर हामीलाई कलेजमा इन्सपायर गर्नुहुन्छ, आफ्नो वर्ड्सहरूले इन्सपायर गर्नुहुन्छ, आफूले गरेको कुराहरू भनिसिन्छ होइन, त्यसको कारणले हामी इन्सपायर हुन्छौँ। त्यो स्टुडेन्टहरूले केही न केही पोजिटिभ पोइन्ट्स त्यहाँबाट गेन गर्न पाउँछ। हजुरले नोबल प्राइज विनरले केही सेयर गर्यो भने त उनीहरू स्टुडेन्टहरू पनि बेनिफिसियल हुन्छ नि, भनेपछि उनीहरूलाई धेरैवटा एक्सपोजर गर्ने ठाउँ भयो हजुरलाई। अब कुनै स्टुडेन्टलाई मन पऱ्यो त्यो लेक्चर भने हजुरलाई त्यो स्टुडेन्टले त्यो प्रोफेसरसँग कन्सल्ट गरेर उसले पनि त्यो फिल्डमा जान सक्छ, उसले एउटा राम्रो वे देखाउन सक्छौँ हामी भनेर यो फोर्थ फिचर मैले हजुरलाई केआइआइटीको बाँकी। एउटा फिफ्थ फिचर हजुरलाई मैले के भन्न चाहँदैछु भने अब विद्यार्थीहरू यहाँबाट पढ्न गए, नेपालबाट पढ्न गए, आमा बुवाहरूलाई टेन्सन हुन्छ मेरो छोराछोरी कहाँ गयो, राम्रो हो कि छैन पढाइ। हजुरलाई के छ भन्दाखेरि एउटा सानो पोइन्टदेखि लिएर सानो एउटा इस्यु, सानो इस्यु छ भने मेरो एउटा आफ्नै भाइ मात्रै केआइआइटीमा गएको छ, हजुरलाई उसलाई एउटा एकाडेमिक कुरामा अलिकति प्रब्लम आएको थियो, 5-6 दिन लाग्ने, एक दिन लाग्ने कुरा 5-6 दिन लाग्ने भनेर भनेछ एकाडेमिक सेक्सनले। यो इन्टरनेसनल प्रोग्राम सेलले उहाँलाई एकै दिनमा त्यो सर्टिफिकेटहरूको एरेन्जमेन्ट गर्नु भन्थ्यो, सर्टिफिकेट एकै दिनमा उहाँलाई प्रोभाइड गर्थ्यो। भनेपछि यहाँ हजुरलाई के लेखाएको छ भन्दाखेरि a proactive international program cell provides guidance to international student right from the arrival in the university। भनेपछि यति धेरैवटा फिचर भएको कारणले गर्दाखेरि मैले चाहिँ हजुरलाई, हामी नेपाली, म एउटा इन्जिनियर भएको कारणले गर्दाखेरि पनि म आफ्नो भाइ दिदीबहिनीहरूलाई, भाइहरूलाई, भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने इन्जिनियरिङ पढ्न जानुहुन्छ भने केआइआइटी is best.
जस्तो कि तपाईँले यो फिचरहरू तपाईँको आफ्नो कलेजको बारेमा होइन सबै बताउनु भयो, तर अर्को मेन समस्या भने नेपालीहरूलाई जुन ह्युमिलिएट गर्छ नि होइन इन्डियामा, जस्तो कि भन्ने एउटा गर्ने एउटा, जस्तै होस्टेलमा पनि पानी छैन, विभिन्न खानेकुरा ऊ छैन भन्ने, यसमा चाहिँ कसरी तपाईँहरूले चाहिँ सेक्युर गर्नुहुन्छ एज अ कन्सल्टेन्सीको हिसाबमा?
सर हामी कस्तो भन्दाखेरि केआइआइटीको हामी अफिसियल आरएन फाउन्डेसन भनेको हामी अफिसियल कन्सल्ट्यान्ट हो होइन। अनि प्लस मैले हजुरलाई अघि भनिहालेँ, मेरो आफ्नै भाइ, मेरो नेबरहुड भाइ एउटा उहाँले कम्प्युटर साइन्स पढिरहेको छ, फर्स्ट इयर सिद्ध्याइरहेको छ, उसले फिडब्याक दिएअनुसार त्यस्तो कुनै प्रब्लम, एउटा हजुरले भन्नुभयो ह्युमिलिएसन, इन्डिया म केआइआइटीको मात्रै कुरा गर्दिनँ, इन्डियाको कुनै पनि होस्टेलमा या कुनै पनि कलेजमा ह्युमिलिएसनको त्यस्तो केस आयो भने त्यो एउटा अनफेयर केस भनेर त्यसलाई मुद्दा नै हाल्न सकिन्छ, त्यस्तो कुनै केस आउँदै आउँदैन। त्यो हजुरलाई युनिभर्सिटीको त्यो एउटा हजुरलाई केस एकदम रियरली आउँछ कि आयो भने पनि मुद्दा हाल्न मिल्छ त्यसमा।
सुन्नु न, जस्तो कि तपाईँले बेङ्गलोरको त केस त तपाईँले सुन्नुभएको छैन, बेङ्गलोरमा भएको छ नि, अब त्यस्तो केस भयो भने?
सर त्यही त भन्दैछु, त्यस्तो केसहरू हजुरलाई एक त रेयर आउँछन् होइन। हजुरले अब बेङ्गलोरको केस भन्छ त कतिौँ पछि अहिले केस हामीले सुन्दै गरेको नि, त्यो रेयर केसहरू आउने हुन्। त्यस्तो केसहरूलाई त कलेजले एक्सन लिइहाल्छ नि हजुरलाई, तर त्यस्तो केसहरू एकदम रेयर हुन्छन् क्या सर। अब त्यस्तो केसहरू नेपालमा हुँदैनन् भन्ने छैन र भन्न सकिन्छ र? नेपालमा पनि कोही स्टुडेन्टलाई मन परेन, मेरो साथीलाई यस्तो छ भनेर नेपालमा पनि त्यस्तो केसहरू त आउन सक्छ नि होइन। सेफ त हजुरलाई घर पनि, आफ्नो घरको बाहिर सराउन्डिङ पनि सेफ छ भन्ने मिल्दैन नि त सर।
हस्, तपाईँले यहाँ उ गर्नुभएको छ होइन, नेपाली स्टुडेन्टहरू आफ्नो उसमा गएर गर्नु त एज अ कन्सल्टेन्सी भएको कारणले चाहिँ तपाईँले चाहिँ होइन नेपाली स्टुडेन्ट लानुहुन्छ, त्यसलाई चाहिँ सेक्युरिटली एजुकेसन, गुड एजुकेसन दिनु, यही शुभकामना।
हस् धन्यवाद सर। मैले पनि त्यही भनेको, म पनि हजुरलाई इन्जिनियर पढेर आएको, उहीँबाट नै इन्डियाबाटै पढेर आएको हुनाले गर्दाखेरि मैले आफ्नो भाइ बहिनीहरूलाई चाहिँ क्वालिटी एजुकेसन, एउटा राम्रो एजुकेसन पाउन् भनेर नि मैले इन्डिया रिफर गर्न आँटेको यो मेरो भाइ बहिनीहरूलाई।
नमस्ते।
नमस्ते।
जस्तै कि हजुरको यो युनिभर्सिटी होइन हजुरले यहाँ कन्सल्टेन्सीको रूपमा काम गरिरहनु भएको छ, कन्सल्टेन्सीको बारेमा केही बताइदिनु।
हजुर, मेरो नाम रमेश जोशी हो। म 2007देखि यो फिल्डमा आइबसेको छु होइन। र यो युनिभर्सिटी चाहिँ नि तपाईँको हरियाणाको हिसार भन्ने ठाउँमा पर्छ होइन। र त्यसमा चाहिँ नि यो चाहिँ नि के गरेछौँ भन्दा हामीले चाहिँ नि यो युनिभर्सिटी र टियुसँग चाहिँ नि एमओयु गरेर चाहिँ नि यहाँ पढ्दाखेरि हाम्रो चाहिँ नेपाल गभर्मेन्टले मान्यता दिन्छ भन्ने चाहिँ नि एमओयु गरिसकेपछि हाम्रो इन्डो एसियन एजुकेसनल कन्सल्टेन्सीले यो नेपालमा प्रचार प्रसार गर्नलाई हामीले एउटा चाहिँ नि एकदम उचित मूल्य राखेर जम्मा चाहिँ नि 4 वर्षको खाना बस्न सबै गरेर 5,35,000 भारूमा तपाईँको सम्पूर्ण खर्च गर्ने गरी हामीले यो नेपालभरिको लागि हामीले चाहिँ यो युनिभर्सिटीलाई यहाँ परिचय गर्न ल्याएको छौँ होइन।
जस्तै कि यो पहिलोचोटि लिएर जाँदै हुनुहुन्छ कि कति भयो हजुरले स्टुडेन्टहरू जस्तै गइरहेको छ कि तपाईँले लैरहनु भएको छ नि कसरी?
यो युनिभर्सिटी यो वर्षदेखि मात्रै ल्याएको हो। हामी चाहिँ नि के छ भन्दाखेरि 2007देखि नेपालमा दर्ता भएका कन्सल्टेन्सी हो र हामीले शिक्षा मन्त्रालयबाट पनि हामी स्वीकृति प्राप्त गरेर हामीले यो इन्डो एसियन एजुकेसन 2007देखि चलाइ आउँदैछौँ। तर यो युनिभर्सिटी पहिला के थियो भन्दाखेरि एउटा कलेज थियो, तर यो वर्षदेखि यसलाई चाहिँ नि इन्डियन गभर्मेन्टले चाहिँ नि यसलाई युनिभर्सिटीको चाहिँ नि ऱ्याङ्किङ दिएको हुनाले यो वर्षदेखि इन्डो एसियनले चाहिँ नि यो कलेजलाई चाहिँ प्रचार प्रसार गरेर सम्हाल्ने भएर एमओयु गरेर हामीले यसपटक मात्र सुरु गर्न लागेको। लगभग यसमा 10, 12, 15 जना चाहिँ एडमिसन पनि गरिसकेका छौँ।
जस्तै कि यो कलेजको फिचरहरू के छ त होइन?
यो एउटा युनिभर्सिटी हो सर होइन, जसमा चाहिँ तपाईँको एक्स्ट्रा एक्टिभिटिजहरू खेलकुददेखि लिएर पढाइ मात्र, अब आजकलको जमानामा खालि पढाइ मात्र मान्छेले हेर्दैनन्, त्यसले गर्दाखेरि यसमा चाहिँ एक्स्ट्रा एक्टिभिटिज एक्स्ट्रा करिकुलमहरू पनि धेरै राखेका छन्, जस्तै क्रिकेट, फुटबल, बास्केटबल यस्ता विभिन्न चाहिँ नि जिमहरू सब विभिन्न किसिमको राखेर चाहिँ नि विद्यार्थीहरूलाई पढाइको साथसाथमा एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि हामीले इन्भल्भ गराइराखेका छौँ।
जस्तै कि नेपालबाट पढ्न त जान्छन् होइन, अब जस्तै कि बेङ्गलोरको केसहरू अरू अरू केसमा चाहिँ सेक्युरिटी छैन नेपाली स्टुडेन्टहरूलाई चाहिँ होइन, होस्टेलमा बस्न दिँदैन, होस्टेलकोमा चाहिँ खानेकुरा राम्रो छैन, विभिन्न आएको थियो नि होइन, यो कुराहरूमा चाहिँ के छ तपाईँको कलेजको बारेमा?
यस्तो छ, म चाहिँ नि 2005देखि फिल्डमा आएको सर। 2007मा हामीले रेजिस्टर गरेर हामीले चाहिँ चलाउँदै आएको हो। हामीले चाहिँ नि पहिला चाहिँ नि बेङ्गलोरमै पठाएर चाहिँ बसिरहेको हो। अब बेङ्गलोरमा अब सबै कलेज राम्रो छ भनेर चाहिँ भन्न सक्दैनौँ, तर हामीले पठाएको विद्यार्थीहरूले अहिलेसम्म कुनै कम्प्लेन गरेका छैनौँ। र तपाईँले एउटा के के जानकारी दिन चाहन्छु भन्दाखेरि हामीले पठाएको विद्यार्थीहरूले एभ्री इयर बिएससी नर्सिङमा गोल्ड मेडल, राजीव गान्धीबाट चाहिँ गोल्ड मेडल ल्याएर चाहिँ नि यो नेपालको नाम पनि रोसन गरेर साथसाथै हाम्रो कन्सल्टेन्सीको पनि नाम रोसन गरिरहेको छ। अब सबै कलेज राम्रै हुनुपर्छ भन्ने पनि छैन, तर पठाउँदाखेरि हाम्रो अभिभावकले पनि बुझेर राम्रो अलिक सस्तो मात्रै पठाएर भएन, कमसेकम बुझ्नु पऱ्यो यसको ऱ्याङ्किङ के छ, यसले यसको चाहिँ के छ भने सबै बुझेर। डेफिनेटली बेङ्गलोरको खानामा अलिकति कम्प्लेन आउँछ। अब हाम्रो घरको जस्तो खाना त कहाँ पाइन सकिन्छ र होइन, किनभने उहाँको हामी नेपालीले गएर त्यहीँ खाना पकायो भने पनि नेपालीको टेस्ट त आउँदैन त्यहाँ, किनभने त्यहाँको त्यो हावापानी नै फरक छ। र अर्को के छ भन्दाखेरि तपाईँको इन्ग्रिडियन्ट्स हुन्छ जुन चाहिँ मरमसला, त्यही फरक पर्छ कि, त्यसले गर्दा त्यो मात्र फरक भएको हो, नत्र पढाइ राम्रो छैन भन्ने कुरा यो चाहिँ म मान्दिनँ होइन सर। हो कुनै कुनैले होला, तर त्यहाँको चाहिँ के छ भन्दाखेरि 4वटा युनिभर्सिटीहरू छन् होइन। जस्तै इन्जिनियरिङ पढ्नुहुन्छ भने भिटियु भन्ने युनिभर्सिटी छ, मेडिकल पढ्नुहुन्छ भने राजीव गान्धी युनिभर्सिटी छ, म्यानेजमेन्ट पढ्नुहुन्छ भने बेङ्गलोर युनिभर्सिटी छ, ल पढ्नुहुन्छ भने बेङ्गलोर ल युनिभर्सिटी छ, जुन कि संसारमा पनि उसले चाहिँ मान्यता प्राप्त गरिसकेको युनिभर्सिटी छ। इभन हाम्रो टियुले पनि मान्यता दिइरहेको कलेजहरू छन्। त्यसकारण बेङ्गलोरमा चाहिँ सेक्युरिटी छैन अथवा पढाइ राम्रो छैन भनेको एउटै दुइटा कलेजमा सायद हुनसक्छ, तर म चाहिँ त्यो मान्ने पक्षमा छैन कि बेङ्गलोरको पढाइ राम्रो छैन। त्यस्तै अब नर्थतिर पनि सबै कलेजको चाहिँ नि मान्यता प्राप्त छ कि छैन भन्ने चाहिँ नि प्यारेन्ट्सले पनि आफूले पनि बुझ्नु सक्नु पऱ्यो नि। कुनै एउटा झोले बोकेर चाहिँ कलेजहरू आइरहेको हुन्छ, तँलाई म 4 लाखमा पढाइदिन्छु भन्छन्, तर प्यारेन्ट्सले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि यो कलेज नेपाल गभर्मेन्टले मान्यता दिएको छ कि छैन भन्ने होइन। जस्तै अहिले हामीसँग त खोलि त हामीसँग के छ भने त्रिभुवन युनिभर्सिटीले हामीलाई चाहिँ एमओयु दिएछ है, के भने यो हाम्रो त्रिभुवन युनिभर्सिटी र यो चाहिँ नि ओम स्टर्लिङ युनिभर्सिटी चाहिँ नि हाम्रो चाहिँ नि एफिलिएटेड छ भने हामीलाई दिएछ भने हामीले तपाईँलाई चाहिँ एउटा बकाइदा चाहिँ तपाईँले देखाउन सक्छौँ कि यो चाहिँ नि टियुले चाहिँ हामीलाई चाहिँ नि अब तपाईँलाई यसमा दिन सक्दैन होइन सर। म तपाईँलाई एउटा देखाउँछु अलिकति, तपाईँले बुझ्न चाहनुहुन्छ भने तपाईँ हामी कहाँ आएर गर्न पनि सक्नुहुन्छ होइन सर। यो युनिभर्सिटीले हामीलाई दिएको चाहिँ नि एउटा चाहिँ नि ओम युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटीबाट चाहिँ नि हामीलाई दिएको एमओयु लेटर हो कि तपाईँको यो युनिभर्सिटी चाहिँ नि हामीसँग सम्बन्धन छ भनेर दिएपछि कमसेकम उसले सम्बन्धन नभएको कलेजलाई त यस्तो एमओयु त गर्दैन नि।
होइन। त्यसमा हामी के ढुक्क छौँ भन्दाखेरि हाम्रो युनिभर्सिटीमा पढ्ने जाने विद्यार्थी भाइहरूलाई कुनै पनि बेला उसले आपत्ति पर्दैन। र अर्को एउटा यसको फाइदा के छ भन्दाखेरि नेपालमा 4 वर्ष कोर्स बिबिए छ होइन, तर यसमा पनि त्यो हामीले के गरेको छौँ भन्दाखेरि 3 वर्ष पढाउने, 1 वर्ष इन्टर्नसिप गरेर यसलाई पनि हामी 4 वर्ष नै ल्याएर चाहिँ हामीले गरेकोले विद्यार्थीलाई कुनै पनि समस्या पर्दैन भन्ने हामी ढुक्कमा छौँ।
जस्तै कि तपाईँले अर्को कन्सल्टेन्सी हुनुहुन्छ, अस्ट्रेलियामा एआइबिटीको प्रब्लम थियो, अब इन्डियामा पनि तपाईँको म 2 वर्ष बस्छु त्यसपछि म उ गर्दिनँ भनेर कुनै सिफ्ट हुने केही त्यस्तो केही छ?
होइन सर, त्यस्तो छैन सर। जस्तै अस्ट्रेलियाहरू यिनीहरू भनेको त्यो बेग्लै कुरा भयो सर होइन, तर इन्डियामा के छ भने खास पढ्न जाने भन्ने विद्यार्थी मात्रै इन्डियामा जाने हो होइन, त्यसले गर्दाखेरि त्यसमा केही पर्दैन। त्यसको लागि हामीले एउटा संस्था पनि खोलेका छौँ, नाइस भनेर एउटा संस्था पनि खोलेका छौँ, Nepal India Council for Education भनेर। हामीले एउटा इन्डियामा जाने विद्यार्थीहरूलाई समस्या पऱ्यो भने हामी हेरिदिन्छौँ भनेर चाहिँ नि हामीले एउटा संस्था पनि खोलेको छौँ। त्यो संस्थाको म भाइस प्रेसिडेन्ट पनि हुँ होइन। त्यसले गर्दाखेरि इन्डियामा पढ्न जाने विद्यार्थीहरूलाई केही पऱ्यो भने नाइसले पनि केही चाहिँ सहयोग पक्कै गर्छ।
हस्, धन्यवाद। तपाईँको नेपाली स्टुडेन्टलाई तपाईँ कन्सल्टेन्सीको रूपमा काम गरिरहनु भएको छ, राम्रो गुड एजुकेसन ल्याएर होइन, प्र्याक्टिकली एजुकेसन होइन, अनि नेपालमा त थ्योरिटिकली एजुकेसन छ, प्र्याक्टिकली एजुकेसन ल्याएर पनि नेपालमा फेरि आएर काम गरून् भन्ने एउटा हाम्रो पनि चाहना हो। तपाईँको चाहिँ के छ?
हामीले पनि यही छ, किनभने अब नेपालले पनि अब भनौँ विदेश विद्यार्थी बाहिर पठाउनु हुन्न भने कति भन्नुहुन्छ होइन, तर नेपालले के सबै सिट नेपालमा हामीले पूर्ति गर्न सक्छौँ त? नर्सिङै भनौँ, नर्सिङमा यहाँ पढ्नलाई हामीले 10 लाखदेखि 12 लाख रुपियाँ पढ्नलाई खर्च लाग्छ भने के गरिब विद्यार्थीले नपढ्ने? अब हामीले इन्डियाको एउटा राम्रो युनिभर्सिटीको कोर्सलाई लिएर हामीले 8 लाख रुपियाँमा उसलाई चाहिँ 4 वर्ष खाना बस्न पढ्न गरेर हामीले त्यहाँ ल्याइदिएका छौँ। के हामीले नराम्रो काम गरेका हौँ र? होइन, नेपालमा पढ्नु नजानु भन्ने छैन, नेपालमा पढ्नुपर्छ। यहाँ सिट पायो भने त डेफिनेटली उता जानु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि इन्डियाको पढाइ राम्रो छ। केही पऱ्यो भने हाम्रो संस्थाले पनि तपाईँलाई गर्छ भने, केही पऱ्यो भने हाम्रो नाइस भन्दा Nepal India Council for Education भन्ने एउटा जुन संस्था छ त्यसले पनि हामीलाई चाहिँ इन्डियामा पढ्ने जाने विद्यार्थीहरूलाई चाहिँ नि पक्कै हेल्प गर्छ भने हामीले चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद, मलाई दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद छ तपाईँलाई पनि।